आज फेरि हामी यहाँनिर यो के भन्छ Darjeeling town, heart of the टाउनमा आज यसरी वेस्टेरिया फुलेकोलाई चाहिँ अब हामीले एकपल्ट फेरि भनिदिउँ भनेर नि। ल के छ भन्नु तैँले?
अब अस्ति विन्टरको टाइममा उयो र म आलु खानु आएको थिएँ यहाँनिर होइन। अन्त हामीले डिसाइड गरेको क्या यहाँनिर नि, अब त्यति बेला खाङराङ्ग भइदिइरहेको थियो हो। अन्त हामीलाई डर लाग्यो क्या अब यो काटिदिन्छ भनेर है। अब यो प्लान्ट अब 150 वर्ष पुरानो अब है, अब विस्टेरिया साइनेन्सिस भन्छ, सिनाइन्सिस भन्छ अब होइन, चाइनिज विस्टेरिया भनेको अब होइन। त्यो चाहिँ अब त्यो यो नि कहाँ कहाँनिर छ भने नि अब यो यहाँ छ है। अन्त एउटा दामी स्पेसिमेन चाहिँ तलनिर बोटानिकल पार्कमा छ हो, यहाँ मिस डनको घरमा छ, अन्त यो माथि उसमा छ है, के अरे जिमखानामा छ अब है। अन्त यो अब कस्तो भने नि त अब यत्रो यत्रो फुल्नुको लागि अब 150 वर्ष लाग्छ अब होइन। अन्त अब यो अब टेम्परेट रिजनहरूतिर खालि हुन्छ नि अब होइन। अन्त यो दार्जिलिङमा ब्रिटिसहरूले ल्याएर रोपेको हो। अन्त उनीहरूको भिजन क्या अब है, अब ल अब त्यो टाउनहरू चलाउने मान्छेहरूले अब 150 वर्ष बादको लागि प्लानिङ गरेको अब होइन यो अब है। अन्त आज 150 वर्ष बाद यो अब फुलिरहेको छ, एभ्री इयर फुल्छ अब होइन। अन्त यस्तो अब है यो चिजहरू थियो दार्जिलिङको अब एउटा ब्युटिफुल चिज होइन। अब यसलाई अब हामी प्रिजर्भ गरेर राखौँ अब होइन, त्यही हो अब होइन। दार्जिलिङमा अब कञ्चनजङ्घा छ, के छ होइन, हाम्रो विस्टेरिया छ होइन, बोटानिकल पार्कहरू छ होइन, त्योहरू पनि अब हाम्रो ट्रेजरहरू हो नि त होइन। म्युजियम छ हो, माथि एचएमआई छ हो। अन्त त्यही त अब त्यो दार्जिलिङको ब्युटीहरू चाहिँ यो अब हामी लोकल्सहरू भएर नै अब हामीले होइन प्रिजर्भ गरेर राख्नुपर्ने हो भनेर चाहिँ फुलेको बेलामा चाहिँ अब हामीले देखाइदिनुपर्छ भनेर अब अस्ति नै पनि भनिहाल्यो दावाले है, यहाँनिर बोर्ड लगाइदिइरहेको छ होइन। अन्त अब अवेरनेस हो है, सबैभन्दा ठुलो कुरा अब अवेरनेस होइन। यो चिज चिन्दै चिनेन भने अब होइन हामी भोलि आएर कसले काटिदिन्छ अब हो। हेर्नुहोस् है यस्तो ब्युटिफुल छ अब होइन, त्यही हो अब है, let's preserve it अब होइन।
मलाई चाहिँ स्पेसली के भन्छ, हाम्रोमा अनफर्चुनेटली हाम्रोमा वर्ल्ड संसारमा भएको तिनवटा स्पिसिसको यसको होइन, एउटा चाहिँ पर्पलमा छ, एउटा चाहिँ नेपालेन्सिसमा छ, एउटा चाहिँ अरेन्ज जुन चाहिँ रसियनमा छ होइन। तर हाम्रोमा चाहिँ सायद दुइटै छ हाम्रोमा, तिनवटा रसियन चाहिँ छैन हाम्रोमा, किन भन्दाखेरि इङ्ग्लिसहरू त्यो रसिया ट्राभल गरेन त्यति बेला। एनिवे, तर हाम्रोमा फरेन फ्लावर्सहरू थुप्रै छ। त one of the best foreign flower चाहिँ यो वेस्टेरिया हो, जुन चाहिँ चाइना र जापानबाट ल्याएको। र हाम्रोमा चाहिँ छ सेतो पनि छ हाम्रोमा एउटा, त्यो सेतो चाहिँ एकदमै कम्ती मात्रामा छ दार्जिलिङमा, साह्रै सर्भाइभ हुन सकेन। तर जतिको चाहिँ हाम्रो यो पर्पलमा जुन चाहिँ भयो सेतो पनि छ, त्यो सेतोलाई चाहिँ हामी के भन्छौँ भन्दा चाहिँ यो चाहिँ नेपालको स्पिसिस हो, नेपालेन्सिस भन्छ यसलाई चाहिँ, सेतोलाई चाहिँ। तर म एउटा रिक्वेस्ट सबैजनालाई इन फ्युचरमा आउने हाम्रो दार्जिलिङ म्युनिसिपालिटी होस् या कोही पनि होस् दार्जिलिङ चलाउने मान्छे, यसलाई चाहिँ नकाटिदिएर जाओस् भन्ने चाहिँ हाम्रो यहाँबाट चाहिँ मेन रिक्वेस्ट यो छ। किन भन्दा यसले एउटा दार्जिलिङको ब्युटिफिकेसन चाहिँ यहीँबाट बुझ्छ, इङ्ग्लिस आएर बसेको जग्गा चाहिँ यसरी हुन्छ भनेर। यो भन्दा नै हामी यो म्यासेज यसलाई चाहिँ प्रिजर्भ गरेर राखौँ, यसलाई चाहिँ कोही पनि आयो भने चाहिँ यसलाई चाहिँ नकाटिदियोस् भन्ने एउटा रिक्वेस्ट चाहिँ हाम्रो चाहिँ छ, दार्जिलिङको ब्युटी बचाउनुको लागि हो भने। अब साह्रै दार्जिलिङको ब्युटी त हाम्रो रहेको कञ्चनजङ्घा मात्रै हो, त्यो पनि डाँडा डाँडामा जानुपर्छ खोज्नु। पहिला त एभ्री विन्डोबाट देख्थ्यौँ हामीले होइन। तर अब यो चिजलाई चाहिँ अब हामीले बचाउनुपर्छ दार्जिलिङको ब्युटिफिकेसनको लागि चाहिँ हो भने। हामीलाई ब्युटिफिकेसनको जरुरत छैन, हामी अलरेडी ब्युटिफाई नै छौँ।
यो संरक्षणको लागि के अब कुनै पहलहरू गर्नुपर्ने
यसो हामी केही पनि पहल गर्दा एउटा म्यासेज चाहिँ दिन्छौँ हामी आम जनतालाई, यस्तो चिजहरू चाहिँ नकाटिएर जाओस् भन्ने चाहिँ होस्।
जुन एउटा यहाँनिर अहिले खुलिरहेको छ है, यो विषयमा धेरैलाई यो विषयमा ज्ञान छैन है, यो विषयमा अवेर छैन, उहाँहरूलाई लिएर चाहिँ के भन्नु?
त्यही त भन्नु आएको त यो विस्टेरिया हो होइन, यसलाई चाहिँ नकाटिदिनुहोस् भनेर अब त्यही एक्ज्याक्टली त्यही गर्नु आएको।
मतलब अब संरक्षणको लागि के अगाडि आउनुपर्ने के?
अब खासै के गर्नुपर्ने छैन दा, तर त्यहाँनिर अलिकति एउटा अब टाइल्स साइल्स लगाइदिएर है, अब अरू अरू एक्सपर्टहरू पनि होला अब त्यहाँनिर होइन। यो चाहिँ एउटा प्रमिनेन्ट जग्गा हो, यो चाहिँ एउटा अब होइन, अब हाम्रो यो हेरिटेज हो, यसलाई डिस्ट्रोय नगरिदिए भन्नुको लागि नि अब होइन दा। अब ब्युटिफिकेसन भन्नुलाई अब
मतलब दार्जिलिङमा चाहिँ तिन ठाउँमा चाहिँ छ।
होइन दार्जिलिङ
होइन, ब्रिटिस घरहरूमा छ दा, थुप्रो जग्गामा छ कि सबभन्दा दामी एउटा अप्परै दामी संसारमा काम छैन होला त्यस्तो खालके चाहिँ होइन। उहाँ तल बोटानिकल पार्कमा छ दुईवटा अब हो त। त्यहाँदेखिको मिस डनको घरमा छ, अब उनीहरू इङ्ग्लिसहरू नै हो नि अब लास्ट अब इङ्ग्लिसहरू होइन, अब चार्ली डन मिस डनहरू होइन उनीहरूको घरमा छ। माथि अन्त के अरे अब कोलोनियल अब हाम्रो जिमखाना त होइन, अब जिमखानाको पनि त्यस्तो दामी हिस्ट्री छ होइन, खानाहरू छ, अब त्योहरू कुराहरू गरिरह्यो भने त्यहाँनिर नै हुन्छ। तर अहिलेको लागि चाहिँ अब यो विस्टेरिया हो, हामीले जोगाएर राखौँ होइन त। अहिले फुलेको बेलामा तपाईँहरूले बुझ्नुहुन्छ अब, त्यही भन्नु मात्रै आएको
जस्तो अब यो लामो समय अन्तरालपछि यो फुलेको देखियो नि है।
होइन। एनुअली फुल्छ त, एभ्री स्प्रिङ।
यो चाहिँ तपाईँको स्प्रिङमा चाहिँ एनुअली फुल्छ, तर यसको चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको एक वर्ष राम्रो फुल्यो भने नेक्स्ट इयर त्यति साह्रो राम्रो फ्लावरिङ हुँदैन, किन यसको जुन चाहिँ त्यो यसको त्यो त्यसले खाना लिन्छ क्या, अन्त यसले खाना रिस्टोर गरेर राख्छ, फेरि next one next इयरमा चाहिँ यसले यति दामी फुल्छ।
ए ओके, ए हो,
योपालि एक्सपेक्टेसन गरेको थिइनँ कि यति यसो राम्रो फुल्यो भनेर क्या। नेपाली चाहिँ हिजो बेलुका आएँ म, आएर योमा आयो, यसो हेरेको त दामी फुलिरहेको देख्दाखेरि चाहिँ हामी यसो फेरि यसलाई भन्नु न, हामीले एउटा अवेरनेस गरौँ न भनेर चाहिँ हामीले सोच्यौँ।
यो चाहिँ यो यसको यो के यो फुलेको जुन चाहिँ छ नि, यसको चाहिँ ब्युटिनेस मात्रै देखिन्छ कि यसको के बेनिफिट्स पनि
हजुर,
होइन, अर्नामेन्टल हो नि त यो त,
छ?
यो
ब्युटिफाई पहिलाको त्यो ब्युटिफिकेसन भन्छ नि त, अहिले भक्कु अब डिपिआर बनाउँदै ब्युटिफिकेसनको प्रोजेक्टहरू निकाल्छ नि।
यही हो।
ब्रिटिसहरूले चाहिँ यसरी 150 वर्षको लागि सोचिदिएको नि त यो चाहिँ। अब एक वर्षमा यत्रो पनि फुल्दैन त यो, अब
एउटा कुरा चाहिँ जाँदा जाँदा भनिदिन्छु, दार्जिलिङ चाहिँ one of the best place ब्रिटिसले पनि चुज गरेर आएको जग्गा चाहिँ, जहाँ चाहिँ फुल उम्रिन्छ, राम्रो राम्रो उम्रिन्छ भनेर दार्जिलिङले नै संसारलाई सिकायो कि फुल रोप्नु। उनीहरूले नै हेर्नुहोस् त लु, 150 वर्ष अगाडि नै एउटा ब्युटिफिकेसनको लागि चाहिँ टाउन बढ्छ, टाउनको मान्छेले हेर्छ भनेर उनीहरूको सोचाइ हेर्नुहोस् र हाम्रो सोचाइ हेर्नुहोस् अहिले।
जस्तै यो अब यो टाउन अफिसमा देखिरहेको छ लहरा होइन, फुड एन्ड सप्लाईको छेउमा देखिरहेको छ, उहाँहरू कतिको अवेर छ होला, कतै यो माथिसम्म गयो भनेर?
हजुर हजुर, अब उहाँहरूले यो भिडियो हेर्नुहुन्छ, सबैले नै हेर्छ, यो सोसियल मिडिया हो नि त।
हेर्नु पऱ्यो नि त, अब
अब सोसियल मिडिया चाहिँ टप होइन, अब अल ओभर the वर्ल्डमा हेर्छ नि अब यो त। त्यही अब उनीहरूले बुझ्छ यो चिजलाई, हामीले पनि बचाउनु पर्ने रहेछ, चुटाएर लानु हुँदैन, चुटाएर लाँदा यसको भ्यान चाहिँ भाँचेपछि मर्छ, कटिङ
कटिङ नलगिदिनुहोस् होइन,
होइन, जस्तै छेउमै छ त्यहाँनिर तपाईँले गएर यसो अवेर गराउने कोसिस गर्नु भएन भने।
नलगाइदिनु, किनभने अनि सायद हाम्रो सरहरू अवेर नै हुनुहुन्छ, अवेर नै हुन्छ यो चिजमा चाहिँ, नभए त अस्ति काटेर लान्थ्यो होला कि, तर अब अवेर नै छ उहाँहरू। हाम्रो पुलिस हो, पुलिस अवेर नै हुन्छ,
अवेरनेस नै हो नि त सबै कुरा होइन त।
अवेरनेस हो।
हो, मान्छेले थाहा पायो भने जोगाएर राख्छ भनेर नि।
यति चाहिँ हो एउटा लास्ट जाँदा भनिदिन्छु, दार्जिलिङलाई चाहिँ ब्युटिफिकेसन गर्नु लागि चाहिँ जरुरत चाहिँ छैन। यो चाहिँ 150 वर्ष अगाडि नै ब्युटिफाई बनाएर गएको ब्रिटिसले, यति ब्युटी गर्ने जग्गा चाहिँ छैन। Anyway, thank you.